दर्शकबिन, म अहिले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा छु र उदयपुर जिल्लाको सदरमुकाम गाईघाट भएर मदन भण्डारी लोकमार्ग गएको छ र यो मदन भण्डारी लोकमार्ग अहिले सुरक्षा हिसाबले सवारी दुर्घटनाले एकदम खतरनाक जोखिम परेको छ र दैनिकमा मान्छेहरू सवारी दुर्घटना भइरहेका छन्। त्यसै अन्तर्गत भोलि 2081 साल चैत महिनाको 1 गते बिहिबार यो नेपालीहरूको होली चाड आउँदैछ। यो चाडको अवसरमा सवारी दुर्घटना हुने, बच्चा बच्चीहरू चाहिँ पोखरीतिर गएर डुबेर मर्ने, खोलामा गएर दुर्घटना हुने सम्भावना विगत वर्षहरूमा छ। यस वर्ष चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुरको तयारी के छ भनेर अहिले उदयपुर जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुरका निमित्त कार्यालय प्रमुख तथा प्रहरी नायब निरीक्षक मसँग लोकबहादुर दियालजी हुनुहुन्छ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद सर,
अब अहिले उदयपुर जिल्लाको मदन भण्डारी लोकमार्ग यो बेलाका नगरपालिकाको वार्ड 8 सप्त नदीदेखि कटारीको सिन्धुली सीमा जोडेको ठाउँ छ, जोखिम बढिरहेको छ, सवारी दुर्घटना बढिरहेको छ। भोलि चाहिँ होलीको दिन चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुर के तयारी गरिरहेको छ, अलिकति के के कानुनी सजाय हुन्छ, के के गर्न प्रतिबन्ध, के के गर्न छ, अलिकति प्रश्न पार्दिनँ।
धन्यवाद। जय नेपाल। सर्वप्रथम त यस हाम्रो हिन्दूहरूको महान पर्व होलीको उपलक्ष्यमा सम्पूर्ण त्रियुगा नगरवासी लगायत उदयपुर जिल्लावासीमा म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। र यो होली विगतका वर्ष झैँ यो होली अलिकति बढी भड्किलो खालको हुन्छ, सवारी दुर्घटना बढी हुने, त्यस पछाडि ट्राफिक नियमलाई उल्लङ्घन गर्ने बढी मात्रामा भइरहेको हुन्छ। यस कारणले हामीले यसलाई न्यूनीकरणको लागि गर्न हामीले हिजोदेखि नै पुरै जनचेतनामूलक माइकिङ गर्ने गरिरहेछौँ। आज पनि हाम्रो माइकिङ भइरहेछ।
त्यो माइकीमा के के भन्दै भनिराख्नु भएको छ?
यो माइकिङमा होलीको, विशेष गरी होलीको लागि हामीले गर्नुहुने र गर्नु नहुने कुराहरू छुट्याएर त्यहाँ भनेका छौँ। र हामी अहिले म के पनि सम्पूर्ण महानुभावमा के अनुरोध पनि गर्दछु भने, विनम्रपूर्वक अनुरोध के गर्दछौँ, होलीलाई हामीले खासै गरी एकदम माया र प्रेमको रूपमा मनाउँ। यसमा चाहिँ तडक भडक गरेर नचाहिँदा तरिकाले लापरवाही साथ सवारी दुर्घटना गराएर, सवारी साधन चलाएर, ट्राफिक ऐन नियमलाई मिचेर सवारी दुर्घटना चलाउनाले गर्दाखेरि दुर्घटना भई होली एउटा खुसी होइन, एउटा दुःखको रूपमा चाहिँ निम्तिन सक्छ, हाम्रो घर परिवारमा दुःख भित्रिन सक्दछ। त्यस कारणले गर्दाखेरि म के भन्नु, सबैलाई के अनुरोध गर्दछु भने यो होली चाहिँ हामीले चाहिँ एकदम सबै रूपमा मनाउँ, सबैले, सबै नागरिक भयो, सबै उदयपुरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाले सबै रूपमा मानौँ, मनाउँ, दुर्घटना नहोस्। दुर्घटना यदि तपाईँहरूले यो होलीको खेल्ने क्रममा लापरवाही साथ तिनजना चढ्नुभयो, मापसे गरेर सवारी साधन चलाउनु भयो र लागु पदार्थ सेवन गर्नुभयो, हेलमेट नलाइकन सवारी साधन चलाउनु भयो, तिनजना चढ्नुभयो भने यी लापरवाही साथ आइसकेको छ सबै कुरा।
लागु बाधा त 3 जना चढ्नुभयो, तीव्र गति
यसरी तपाईँले सवारी साधन चलाउनु भयो भने तपाईँको सवारी साधन हामी नियन्त्रणमा राख्दछौँ र तपाईँलाई त्यो दिनभरि नियन्त्रण राखेर भोलिपल्ट मात्र जरिवाना काटेर, नियमसङ्गतको जरिवाना काटेर मात्र छोड्ने गर्दछौँ। त्यसकारणले यी कुराहरूबाट बच्नका लागि हामी तपाईँलाई विनम्रपूर्वक के अनुरोध गर्दछौँ भने होलीमा चाहिँ यस्ता अवैधानिक भनौँ अब ट्राफिक नियमलाई उल्लङ्घन गरेर सवारी साधन नचलाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु।
अन्त गराउँछ। जस्तो कि जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुरमा अहिले जनशक्ति कति छन्, भोलिको लागि तपाईँहरूले कता कता कसरी जिल्लाभर कसरी खटाउनु भएको छ? यो विशेष गरी उदयपुर जिल्लाको सदरमुकाम गाईघाट तिरुगा नगरपालिका भयो, मदन भण्डारी लोकमार्गमा यी छ, सगरमाथा लोकमार्गमा यी छन्। सकेसम्म भोलिको दिन सवारी दुर्घटना सवारी
हामीले यसलाई सवारी दुर्घटना न्यूनीकरणको लागि एउटा सुरक्षा योजना जिल्लाभरिको ट्राफिक सुरक्षा योजना बनाएका छौँ।
कतिजना तपाईँहरू ट्राफिक प्रहरी हुन्छ, कसरी खट्नुहुन्छ
हामी यसमा चाहिँ यो जिल्ला, यो त्रियुगा नगरपालिकामा मात्र म सबै भन्दैछु, त्रियुगा नगरपालिका मात्रै हामी 20 जना छौँ, 20जना हामी यसमा चाहिँ खटेका छौँ।
जिल्लाभर ट्राफिक प्रहरी?
विभिन्न चोकमादेखि लिएर गाडी, मोबाइल, मोटरसाइकल गस्तीदेखि लिएर चेकिङदेखि लिएर अब विभिन्न ठाउँमा हाम्रो सांस्कृतिक कार्यक्रम हुन्छ, सांस्कृतिक कार्यक्रमको सुरक्षा गरेर चाहिँ हामीले एउटा सुरक्षा योजना बनाएका छौँ। र हाम्रो रामपुरमा, रामपुर बजार, त्यस पछाडि लाल बजारमा दुई ठाउँ हाम्रो चेकिङ हुन्छ। त्यस पछाडि यता बेलटार पूर्वबाट आउँ, बेलटारमा हाम्रो बेलटार बजार, त्यस पछाडि एउटा मोटरसाइकल गस्ती हुन्छ, चेकिङ प्लस मोटरसाइकल गस्ती।
कटारी
आमबासीमा चेकिङै छ, दुईजना कमान्डर चेकिङ छ, गाइडको मैले भनिसकेँ। त्यहाँबाट सङ्गम चोकमा, मुर्कुची बजार र सङ्गम चोकमा चेकिङै हुन्छ। र कटारीमा कटारी बजार, तपाईँको बस पार्क र चाहिँ मेन चोक, कटारी मेन चोकमा चाहिँ ट्राफिक प्रहरीले त्यहाँ चाहिँ गस्ती प्लस ड्युटी चेकिङ सबै गरेका हुन्छौँ। बेलस्रोतमा पनि त्यही रूप छ। र हाम्रो माथि खोक्छ के भन्छ अरे घुर्मीमा पनि त्यो भाइहरूले त्यहाँ छन्, त्यहाँका भाइहरूले त्यो ठाउँलाई चाहिँ के जनपथ प्रहरीसँग चाहिँ समन्वय गरेर चाहिँ ड्युटी गरेर
त्यसो त तपाईँहरूलाई जिल्लाभरका 42 जना हुन्छ के अरे ट्राफिक प्रहरी, उहाँहरूलाई जनपद प्रहरीले पनि सहयोग गर्नुहुन्छ, सशक्त गर्छ।
42 जना
अर्को कुरा तपाईँहरूलाई मैले जानकारी दिउँ कि जस्तो कति मानिसहरूले ट्राफिक नियम बारेमा थाहा नभएर त्यो कानुनी सजाय थाहा नपाएर पनि उल्लङ्घन गरिराखेका हुन्छन्।
हामी सँगसँगै हुन्छौँ।
जस्तो 3 जना सवारी चालक चलाउँदा कति फाइन पर्छ, विदाउट हेलमेट चलाउँदाखेरि कति फाइन पर्छ र मादक पदार्थ लागु पदार्थ सेवन गरेर के अरे सवारी साधन चलाउँदा चाहिँ के के हुन्छ भोलि कारबाही भनिदिनुहोस् त प्रश्न।
अब सर्वप्रथम त हामी त्यस्ता खालका मादक पदार्थ लागु औषधदेखि लिएर चाहिँ ट्राफिक नियमलाई चाहिँ नमानेर चलाउने सवारी साधनलाई भोलि चाहिँ हामी नियन्त्रणमै राख्छौँ है।
उङ्लो
भोलि नियन्त्रणमै राख्ने हो, नियन्त्रणमा राखिन्छ।
मान्छे पनि फाइन नियन्त्रणमा,
मान्छेलाई त नियन्त्रणमा राख्दैन, लागु औषध र मापसे गराएछ भने नियन्त्रणमा राख्ने हो।
अरे पक्रियो ऊ पनि थुनाइ खाने भयो,
अब अन्य हो भने त्यसमा हामी गर्दैनौँ होइन। जस्तो 3 जना चढ्ने बिना हेलमेट हो भने मोटरसाइकल मात्रै हामी नियन्त्रणमा राख्दछौँ र भोलि उहाँहरू आउनुभयो भने नियमसङ्गतको जरिवाना तिराएर मात्र उहाँहरूलाई चाहिँ
तिराइन्छ। भोलिको दिन सकेसम्म सवारी चालन नचलाउँदा झन् दुर्घटना कम हुन्छ होइन र? के त्यति गर्न सकिँदैन?
त्यसो त अब हामीले ठ्याक्कै नचलाउनु त कसरी भन्छौँ र हामी भन्दैनौँ, चलाउनुहोस्, तर संयमित भएर चाहिँ अलिकति लापरवाहीपूर्ण चाहिँ होइन, अलिकति राम्रोसँग सवारी साधन चलाई दुर्घटना रहित होली मनाइदिनु हुन चाहिँ म सबैलाई अनुरोध गर्छु।
तर जनताले आफूले गरेर। हस्, धन्यवाद। यहाँ हुन्थ्यो प्रहरी नायब निरीक्षक लोकबहादुर दियालीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुरले आफ्नो तयारी बारेमा बताइसक्यो र हाम्रो अनुरोध भनेको के हो भन्दाखेरि भोलिको दिन, भोलि होलीको दिन सकेसम्म ट्राफिक उल्लङ्घन नगरौँ र आफ्नो सवारी साधनहरू घरमै राखौँ। घरमा राख्दाखेरि सवारी दुर्घटना हुँदैन। र अर्को कुरा, तपाईँहरू मादक पदार्थ सेवन गर्नुहुन्छ, लागु पदार्थ सेवन नगर्नुहोस्। यदि गरेर झगडा मात्रै गर्नुभयो भने तपाईँ थुनाइ खानुहुन्छ, पक्रेर ठाउँको ठाउँ प्रहरीले पक्रेर लगेर तपाईँलाई हिरासतमा खोज्छ। यो जानकारी होस्, झगडा नगर्नुहोस्। सवारी साधन के अरे मादक पदार्थ खाएर नचलाउनुहोस्, यही कानुन। र भोलि उदयपुर जिल्लाभरि र विशेष गरेर त्रियुगा नगरपालिकामा सवारी दुर्घटना तथा झेझाड जिरो हुनुपर्छ, हुनमा हामी सबै लागि परौँ, यस सन्देशहरू दिन चाहन्छु। र अहिले जिल्ला ट्राफिक प्रहरी कार्यालयको तयारी बारेमा सुन्यो र भोलिको दिन सबै सचेत भएर सवारी साधन कुनै दुर्घटना नहोस्। बालबच्चाहरूलाई घरमा अभिभावकले नहेर्दाखेरि पोखरीमा खोलामा गएर पौडी खेल्दा पनि विभिन्न घटना भएको हामीसँग दुःखद घटनाहरू छ, त्यो नहोस् भन्ने कामना सहित अहिले बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।